नेचुरल फिलिङ आउँछ क्या। I don't think केही प्लानिङ गर्नु पर्दैन दसैँको लागि, म त कहिले पनि गर्दिनँ। आफू कस्तो बच्चा जस्तो फिल भएको जस्तो त्यस्तो फिल हुन्छ। भ्याल्यु भनेको त्योभन्दा धेरै माथि हो भनेर चाहिँ अहिले बल्ल बुझ्दै गइरहेको छु। सो एकदमै धेरै पैसा कमाएछु जस्तो फिल चाहिँ हुन्थ्यो एभ्री टाइम। जति बिजी स्केड्युल भए तापनि दसैँमा चाहिँ आफ्नो फ्यामिली र आफ्नो परिवारको लागि टाइम चाहिँ बनाउनुहोस्।
नमस्कार, फनटकमा यहाँलाई स्वागत छ। म सोजना लोहार सधैँ चाहिँ आज पनि उपस्थित भइसकेको छु फोन गर्नका लागि, रमाइलो गर्नका लागि। र यो पल्ट भने हामी दशैं विशेष कुराकानी गरिरहेका छौँ। हाम्रा सेलिब्रेटीहरूले दशैं कसरी मनाइरहनु भएको छ, उहाँहरूको दशैं कस्तो हुन्छ, यस विषयमा हामी कुराकानी गरिरहेका छौँ। र यतिखेर हामीसँग कुराकानी गर्न चाहिँ अहिलेको निकै नै चर्चित लोकप्रिय नायिका हुनुहुन्छ। उहाँको नाम नै काफी छ, मैले धेरै व्याख्या गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। प्रियङ्का कार्की हामीसँग हुनुहुन्छ। दिदी स्वागत छ यहाँलाई।
Thank you, thank you so much.
Dashain नजिकिँदैछ, दसैँको तयारी कस्तो भइरहेछ?
I think Dashain चाहिँ एउटा यस्तो फेस्टिभल हो जहाँ तयारी गर्नु पर्दैन कि, त्यो एउटा नेचुरली नै आफ्नो परिवार आफ्नो फ्रेन्ड्सहरूसँग बिताउने नेचुरल, त्यसमा नेचुरल फिलिङ आउँछ क्या। I don't think केही प्लानिङ गर्नु पर्दैन दसैँको लागि, म त कहिले पनि गर्दिनँ।
ठ्याक्कै दशैं भन्ने बित्तिकै दिमागमा के आउँछ दिदीको?
दसैँमा अब सानोको मेमोरिजहरू आउँछ। सानोमा अब दसैँ भन्ने बित्तिकै त्यतिखेर त्यति साह्रो दसैँको भ्याल्यु बुझेको हुँदैन थियो। अनि दसैँ भन्ने बित्तिकै पैसा कमाउने टाइम जस्तो लाग्थ्यो कि मलाई। त्यतिखेर पैसा दिन्थ्यो नि दक्षिणा टिका लगाइदिएर, अनि त्यो हुने। अनि दसैँको एउटा सर्टन ऊ छ क्या, मलाई फिल हुन्छ वेदर, यो वेदर चाहिँ जसले पनि I think feel गर्छ, ए दसैँ आयो भन्ने खालको चाहिँ एउटा वेदरले पनि भन्छ। अनि चङ्गाहरू देख्छौँ हामी। सो यो चिजहरू चाहिँ सानोदेखि I think हामीले एसोसिएट गर्नु सक्ने कारणले होला अहिलेसम्म पनि मलाई दसैँमा आफू कस्तो बच्चा जस्तो फिल भएको जस्तो त्यस्तो फिल हुन्छ क्या दसैँमा।
बाल्यकालको कुरा गरिहाल्नुभयो, अलिकति बाल्यकाललाई नै जोडौँ होइन। बच्चा हुँदाखेरि अब दशैं आउने बित्तिकै नयाँ लुगा लगाउने, अनि त्यस पछाडि टिका लाउन जाने, अनि दक्षिणाको पनि एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। यस्तो चाहिँ कतिको ध्यान दिनुहुन्थ्यो तपाईँ?
तर अब अहिले चाहिँ दसैँ भनेको आफ्नो फ्यामिली आफ्नो फ्रेन्ड्ससँग बिताउनुपर्छ, त्यसको भ्याल्यु भनेको त्योभन्दा धेरै माथि हो भनेर चाहिँ अहिले बल्ल बुझ्दै गइरहेको छु अहिले
अब त बुझ्ने भइसक्नु भएको छ, तर पनि हुन्छ नि बच्चा हुँदा पैसाको कुरामा एकदमै मान्छेले इम्पोर्टेन्ट लिन्छ होइन। पैसा धेरै, दक्षिणा धेरै थाप्यो भने चाहिँ ओहो म के के नै गर्छु भन्ने हुन्छ होइन। बच्चा हुँदाखेरि सबैभन्दा धेरै दक्षिणा पाएको याद छ तपाईँलाई? कति पाउनु भएको थियो?
त्यस्तो एक्ज्याक्टली यति त याद छैन, तर एभ्री दसैँमा त्यतिखेर त अब 5-5 रुपियाँ पनि बेसी लाग्ने होइन। सो एकदमै धेरै पैसा कमाएछु जस्तो फिल चाहिँ हुन्थ्यो एभ्री टाइम दसैँमा।
जस्तो दसैँमा दशैँभरि टिका लगाएको पैसाले चाहिँ विशेष गरेर के गर्नुहुन्थ्यो दिदीले त्यो टाइममा?
त्यतिखेर त केही गर्दैन थियो, त्यतिखेरै सकिन्थ्यो, घरि तास खेल्थ्यो, चक्लेट किन्यो, यो भन्यो। दसैँभरि चाहिँ एकदम धेरै पैसा जस्तो लाग्थ्यो आफूसँग, तर यताउति के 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 गरेर युज हुन्थ्यो कि, त्यस्तो विशेष यो गरेको त्यस्तो याद छैन मलाई अहिलेसम्म त।
जस्तो बच्चा हुँदाखेरि त अब नयाँ लुगा लाउने, टिका लाउने, अनि त्यसपछि पिङ खेल्न जाने पनि हुन्छ होइन। त्यो चाहिँ गर्नुभएको गर्नु भएन? बच्चा हुँदा पिङ खेल्न कतिको मनपर्छ यहाँलाई?
पिङ खेल्थेँ म, अहिले पनि खेल्छु त्यो, मैले देखेँ भने अहिले चाहिँ, किनभने दसैँमा त एकचोटि भुइँ छोड्नुपर्छ भन्छ नि। अब आजकल त धेरै ट्राभल गरेर पनि भुइँ छोडिन्छ होइन, because जहिले पनि दसैँमा इभेन्टहरू हुन्छ। तर अदरवाइज पनि अहिले पनि मैले पिङ देखेँ भने चाहिँ म एकचोटि चढ्छु, रमाइलो लाग्छ, पहिलादेखि मन पर्थ्यो।
यो वर्ष चाहिँ दशैं कहाँ मनाउँदै हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ?
म न्युजिल्यान्ड जाँदैछु, तर म टिकाभन्दा अगाडि चाहिँ आइपुग्छु, किनभने टिकाको बेलामा चाहिँ म जहिले पनि प्रायः जस्तो विगतका केही वर्ष भयो, 2-3 वर्षदेखि चाहिँ म घर परिवारसँगै मनाउन रुचाउँछु। सो कुनै प्रोग्राम लिएछु भने पनि टिकासम्म आइपुग्ने गरी त्यो हिसाबले जान्छु म चाहिँ।
जस्तो दशैं भन्ने बित्तिकै कुनै न कुनै पक्ष एकदमै मनपर्छ होइन। दशैं भन्ने दशैंको विशेष गरेर कुन पक्ष चाहिँ यहाँलाई एकदमै राम्रो लाग्छ?
काठमाडौँ खाली हुन्छ, त्यो एकदमै मनपर्छ दसैँको बारेमा चाहिँ मलाई।
भनेपछि शान्त मनपर्छ यहाँलाई।
हजुर, तिहार चाहिँ कलर्स मनपर्छ, तिहारमा जुन प्रकारले झिलिमिली हुन्छ त्यो एकदम मनपर्छ तिहारको चाहिँ मलाई।
तिहार कस्तो लाग्छ? दशैं चाहिँ हामीले कसरी मनाउनु पर्छ होला जस्तो लाग्छ त दिदी?
I don't think कुनै रुल्स एन्ड रेगुलेसन, तपाईँलाई जस्तो मन लाग्छ त्यसरी मनाउनुहोस् होइन। तर यति हो कि वर्षभरिमा सबभन्दा ठुलो चाड भनेको कारणले चाहिँ टाइम चाहिँ बनाउनुहोस् भन्छु कि म। जति बिजी स्केड्युल भए तापनि दसैँमा चाहिँ आफ्नो फ्यामिली र आफ्नो परिवारको लागि टाइम चाहिँ बनाउनुहोस्। अरू बाँकी मनाउने भनेको आफ्नो इच्छा हो, तर टाइम चाहिँ निकाल्नुहोस्, त्यति मात्रै भन्छु।
जस्तो अब दिदीको एकपछि अर्को गर्दै मुभीहरू एकदमै आइरहेछ होइन। अब ठ्याक्कै के गर्दै हुनुहुन्छ, अलिकति अपडेट गराउनुहोस् न। अब कुराकानी भएपछि त अपडेट पनि गराउनै पर्यो।
अब तुरुन्तै दसैँपछि म योगेश दाईको फिल्म सुटको लागि हामी जाँदैछौँ इलाम दार्जिलिङ बोर्डरमा, र त्यो सकिँदै लगत्तै म विकास दाईको हजार जुनीसम्म गर्दैछु। अहिलेको लागि त त्यो दुइटा छ प्लानमा।
ल यहाँको बाहिर जाँदै हुनुहुन्छ, यहाँको यात्रा सफल होस्। विशेष गरेर छोटकरीमा दशैं कस्तो हुँदैछ हामीले यस विषयमा कुराकानी गऱ्यौँ। यहाँलाई शुभ यात्रा छ, फेरि फेरि कुराकानी गर्दै गरौँला। धन्यवाद।
हस्, thank you, thank you so much.